मठ मन्दिर र धार्मिक स्थलहरूमा बलि चढाउने र घरमा मासु अनिवार्य गर्नेहरूको संख्या बढ्दै गएको पाइन्छ। तर पशुबली बिना पनि धर्मकर्म गरिरहेको गाउँ हो इलामको माङ्सेबुङ।
इलामको माङ्सेबुङ गाउँमा घरैपछि तीनवटा बाँसका लिङ्गामा राता र सेता रङका ध्वजा राखिनुका साथै सूर्य अङ्कित अर्को ध्वजा पनि देख्न पाइन्छ। यस्तो दृश्य देख्दा पहिलो पटक इलामको माङ्सेबुङ पुग्ने जो कोहीलाई अनौठो लाग्छ, तर यो कुनै पार्टी वा सङ्घ सङ्गठनको झन्डा भने पक्कै होइन। किराँतहरूको धार्मिक स्थल माङ्सेबुङका करिब 1500 बढी घरमा यस्तै ध्वजा राखिएको छ। माङ्सेबुङ गाउँमा मासु, जाँड, रक्सी खाइँदैन। 2 वर्षअघि मासु र मदिरा निषेध गरी शाकाहारी गाउँ घोषणा गरिएको छ। बाहिरबाट त्यहाँ जाने जो कोहीलाई पनि कुनै किसिमका मदिराजन्य पदार्थ तथा सुर्ती चुरोट सेवन समेत निषेध गरिएको छ।
दुईवटा संस्थाको सक्रियतामा चाहिँ सबै कुरा निषेधित छ यहाँनिर। बेचबिखन, खानपिन लगायतका सबै चाहिँ यहाँ बन्द गरिएको छ।
अन्य पर्यटकीय स्थलहरूभन्दा यो अलिकति फरक छ। किनभने अन्य पर्यटकीय धार्मिक क्षेत्रहरूमा चाहिँ बलि दिने पुरानो प्रथालाई चाहिँ निरन्तर दिइरहेको पाइन्छ, तर यहाँ चाहिँ अलिक फरक छ। किन भन्दा यहाँ चाहिँ यो धार्मिक स्थल मात्र शाकाहारी होइन, यो गाउँै यो क्षेत्र नै चाहिँ पुरै शाकाहारी घोषणा गरेर चाहिँ यहाँ चाहिँ कसैले पनि मासु मांस, जाँड रक्सी, धुम्रपान सेवन गरेर बाहिर हिँड्ने त्यस्तो गर्दैन।
यस क्षेत्रमा जताततै फोहोर गर्न, सुँगुर कुखुरा पाल्न र मदिरा उत्पादन गर्न पनि गाउँवासीलाई प्रतिबन्ध लगाइएको छ। किराँत लिम्बू भाषा अनुसार माङ भनेको देवता र सेबुङ भनेको छानेको ठाउँ अर्थात् देवताले छानेको ठाउँ भएको विश्वास सहित माङ्सेबुङ करिब 2 दशक अघि नै लारुम्बाबाट माङ्सेबुङमा रूपान्तरण भएको बताइन्छ। सोही समयदेखि किराँत धर्म मान्नेहरूले माङ्सेबुङलाई धार्मिक आस्थाको केन्द्रको रूपमा लिन थालेका छन्।
माङ्सेबुङ 3 को तल्लो भेल्ट यो जो किराँत धर्मावलम्बीहरूको सघन बस्ती क्षेत्र रहेको क्षेत्रमा चाहिँ यो मात मदिरा, मासु मांस सम्पूर्ण कुरालाई निषेध गरेर 62 सालदेखि अभ्यास गर्दै आएको छ र आजसम्ममा शाकाहारी क्षेत्र भनेर एउटा परिचय नेमप्लेट बनाउन सफल भएको छ। यहाँलाई त्यो भन्न चाहन्छु।
2 दशकदेखि धार्मिक स्थलको रूपमा विकास भएको माङ्सेबुङमा वैशाख र मङ्सिर महिनाको पूर्णिमालाई विशेष पर्वका रूपमा मनाइने गरिन्छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।